नमस्कार दर्शकवृन्द, सुरक्षा परिषदको बैठक बसिराखेको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको यो बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओम प्रकाश अर्याल, प्रधान सेनापति अशोक राज सिग्देल सहितको उपस्थिति रहेको छ। यसमा विशेष गरेर चुनावको सुरक्षाका विषयमा, चुनाव गर्दै गर्दा सुरक्षा चुनौतीका विषयमा, सुरक्षा संवेदनशीलताका विषयमा अनि अहिले बारामा जुन किसिमको झडपको स्थिति छ, दोहोरो भिडन्तको स्थिति छ, निरन्तर कर्फ्यू लागेको छ। हिजो 12:30 बजेदेखि राति 8 बजेसम्म कर्फ्यू आदेश जारी भएको थियो। स्थिति तनावपूर्ण बनिसकेपछि, नियन्त्रण बाहिर गइसकेपछि र आज फेरि कर्फ्यू आदेश जारी गरिएको छ। त्यसैले बाराको अवस्था निकै धेरै तनावपूर्ण छ। यो अवस्थामा यहाँ सुरक्षा परिषदको बैठक बसेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको यो बैठकले के निर्णय गर्छ, कुन निष्कर्षमा पुग्छ, त्यसको प्रतीक्षा रहनेछ। तर आज पनि स्थितिलाई नियन्त्रणमा लिन कठिन भइसकेपछि बारामा कर्फ्यू आदेश जारी गरिएको छ। हिजो नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र पोलिट ब्युरो सदस्य महेश बस्नेत सहितका एमाले नेताहरू सिमरा गएर नेकपा एमालेको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। तर यहाँबाट बारामा जुन किसिमको विरोध प्रदर्शन भयो, दोहोरो झडपको स्थिति भयो, तनावको अवस्था भयो, तत्पश्चात उनीहरू जान पाएनन्, काठमाडौँमै रोकिए र दुई पक्षका बीचमा निरन्तर झडप भयो, कर्फ्यू पछि पनि झडप भयो। तर आज स्थिति नियन्त्रणमा होला कि भन्ने अनुमान थियो, तर उक्त अनुमानका विपरीत आज पनि त्यही किसिमका झडपका दृश्यहरू मात्रै देखिएनन्। त्यहाँ सुरक्षाकर्मीहरू नै लखेटिए, सुरक्षाकर्मीहरूको भागाभाग भयो। त्यहाँ झन्डै झन्डै जेनजी आन्दोलनकै झझल्को दिने किसिमका दृश्यहरू देखा परे। त्यसैले सुरक्षाकर्मीहरूले पनि हवाई फायर गरे अनि अश्रु ग्यास प्रहार गरे। अहिले स्थिति निकै धेरै जटिल अवस्थामा छ, गम्भीर अवस्थामा छ। जेनजीका प्रतिनिधिहरूले, एमालेका कार्यकर्ताले सबैभन्दा पहिला जेनजीमाथि आक्रमण गरेको र ती आक्रमण गर्ने आक्रमणकारीहरूलाई पक्राउ गरेर कारबाही प्रक्रिया थाल्नुपर्ने भनेर दबाब दिँदै आज पनि विरोध गरे, जुलुस निकाले अनि शान्तिपूर्ण भनिएको प्रदर्शन एकाएक हिंसात्मक भयो। त्यहाँ प्रहरीहरूमाथि प्रहार भयो, प्रहरीहरू लखेटिए, सुरक्षाकर्मीहरू लखेटिए अनि सुरक्षाकर्मीले पनि अश्रु ग्यास प्रहार गरेको छ, हवाई फायर भइराखेको छ। स्थिति अत्यन्तै तनावपूर्ण छ। एकातर्फ निर्वाचन घोषणा भएको छ, निर्वाचन फागुन 21मै गर्छौँ भनेर सरकारले बोलिराखेको छ। अर्कोतर्फ नेकपा एमाले विशेष गरेर सुरक्षाको प्रबन्ध मिलेको छैन भनेर प्रश्न उठाइराखेको छ। यही अवस्थामा चुनावको वातावरण बनेको छैन, हामी निर्वाचन प्रक्रियामा सहभागी हुँदैनौँ भनेर एमाले बोलिरहेको छ। अन्य दलहरूले हामी निर्वाचन प्रक्रियामा सहभागी हुने हो, जननिर्वाचित सरकार चाहिन्छ र जननिर्वाचित सरकार मार्फत संविधानलाई, यो व्यवस्थालाई, यो प्रणालीलाई जोगाउन आवश्यक छ भनेर उनीहरू बोलिरहेका छन्। भनेको हामी निर्वाचनमा सहभागी हुन्छौँ, तर त्यसका लागि सुरक्षा, शान्ति सुरक्षाको र निष्पक्षताको प्रत्याभूति सरकारका तर्फबाट चाहियो, वातावरण बनाउनु पर्यो भनेर बोलिरहेका छन्। यो विषयमा हामीले हिजो मात्रै आइजिपीसँग जिज्ञासा राखेका थियौँ कि स्थितिलाई सामान्यकरण गर्ने दायित्व सबैको हो भनेर आइजिपी दानबहादुर कार्कीले बोलेका थिए। आइसाब नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर,
यो बाराको घटनाले चुनौती थप्यो भन्दैछन् नि निर्वाचनको सुरक्षाका हिसाबले, तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई?
अहिले त्यो समग्र सुरक्षा अवस्थाको मूल्याङ्कन गरेर त्यसका सम्बन्धित सबै क्षेत्रहरूसँगबाट अब शान्ति सुरक्षाको हिसाबले सबैले संयमता अपनाउनु पर्ने अवस्था छ। त्यो गरेर हामी फर्दर त्यसको एस्केलेट नहोस् भनेर त्यसतर्फको काम गरिरहेछौँ।
सबैलाई ढुक्क पार्न सक्नुहुन्छ?
सबैले मिलेरै गर्ने हो।
हस्, हस्, धन्यवाद।
हस्, thank you, thank you.
दर्शकवृन्द, आज अत्यन्तै चिन्ताजनक अवस्थामा पुर्याइदिएको छ बारा घटनाले। देशैभरि निर्वाचन गर्नुपर्नेछ, बाराको स्थिति तनावपूर्ण छ। यही अवस्था अन्य स्थानमा पनि देखा पर्यो। यस्तै दृश्यहरू 3-4वटा ठाउँमा यसै किसिमका दृश्यहरू देखा पर्यो भने पक्कै पनि सजिलो हुने छैन। त्यो हिसाबले पनि अहिले सुरक्षा परिषदको बैठक बसेको हुनुपर्छ। सुरक्षा परिषदको बैठक बसिराखेको छ, जहाँ प्रधानमन्त्री छन्, गृहमन्त्री छन्, अर्थमन्त्री छन् अनि प्रधान सेनापति छन्। यहाँबाट सुरक्षा रणनीति पक्कै पनि बन्ला, सुरक्षाको अहिलेको समीक्षा पक्कै पनि होला। हिजो मात्रै पनि गृह मन्त्रालयमा सुरक्षा समितिको बैठक बसेको थियो गृहमन्त्रीको अध्यक्षतामा र आज फेरि सुरक्षा परिषदको बैठक बसिरहेको छ। बैठक पश्चात के कस्तो समीक्षा हुन्छ, के कस्तो निर्णय हुन्छ, सरकार कसरी अगाडि बढ्छ, चुनावी सुरक्षालाई कसरी अगाडि बढाउँछ, त्यो विषयमा यहाँहरूलाई हामी अवगत गराउने नै छौँ। तर अहिलेका लागि भने यहाँहरूलाई हामीले बाराको विषयमा हिजो सञ्चार मन्त्री जगदीश खरेलसँग हामीले जिज्ञासा राखेका थियौँ। सञ्चार मन्त्रीले हामी सुरक्षा दिन प्रतिबद्ध छौँ, सरकार प्रतिबद्ध छ, निर्वाचन गर्न सरकार प्रतिबद्ध छ भनेर प्रतिक्रिया दिएका थिए। उनले थप के के बोलेका थिए यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ। एकातर्फ सरकारले वातावरण बनाइराखेको छु भन्ने, अर्कोतर्फ यो किसिमको घटना भइराख्ने, यसको समीक्षा सरकारले कसरी गरेका छ अनि यो किसिमका घटनाहरू दोहोरिन नदिनका निमित्त तपाईँहरूको तयारी के हो?
जुन बारामा सिमरामा जे खालको घटना भयो त्यो घटना नहुनु पर्थ्यो। तर यहाँहरूलाई के भनौँ भने सरकारको सावधानीले, गृह मन्त्रालयको सावधानीले, माननीय गृहमन्त्रीज्यूको चाहिँ नि तदारुकताले र सम्पूर्ण सुरक्षा निकायको तदारुकताले त्यस्तो क्षतिहरू केही भएन, अरू हिंसक भएन, अरू खालको अप्रिय घटनाहरू भएनन् र सुरक्षा संवेदनशीलता कायम गर्दै सरकारले, गृहमन्त्रीले, गृह प्रशासनले र सुरक्षा निकायले काम गरेको कारणले थप अप्रिय घटनाहरू केही पनि भएन र अहिले चाहिँ नि सामान्य अवस्थामा फर्केको अवस्था छ र सामान्यकरण हुँदैछ। यस्ता खालका घटनाहरू हुनु हुँदैन, तर बेला बखतमा कतिपय नचाहँदा नचाहँदै पनि यस्ता खालका घटनाहरू हुन्छन्। यसमा हामी सबैले संयमता अपनाउनुपर्छ। यही घटनाको सन्दर्भमा पनि सत्य तथ्य के कारण भयो, कसरी भयो, कसले गर्यो, किन गरियो भन्ने कुराहरू त आगामी दिनमा यहाँहरूले पनि थाहा नै पाइहाल्नुहुन्छ। हामीले पनि त्यसको चाहिँ नि लेखाजोखा अथवा के कसो भएको भनेर बुझ्छौँ। तर अहिलेको अवस्थाको कुरा गर्ने हो भने घटना सामान्यकरण भएको छ। यिनै कुराहरूले निर्वाचन बिथोलिने, निर्वाचन नहुने भन्ने त हुँदै हुँदैन, किनभने अब निर्वाचनको अवधिसम्म अरू केही घटनाहरू हुँदा हुँदै पनि, यस्ता घटना हुँदा हुँदै पनि यसलाई हामी सबैले मिलेर सामना गर्नुपर्यो र निर्वाचनको वातावरण बनाउने कुरा, सुशासन कायम गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र अमन चयनको कायम गर्ने कुराहरूमा सरकार स्पष्ट रूपमा लागेको छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको एउटा दृढ अठोट यसमा छ। यसमा यहाँहरू सबैको पनि साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ।
आइसाब नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर,
यो बाराको घटनाले चुनौती थप्यो भन्दैछन् नि निर्वाचनको सुरक्षाका हिसाबले, तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई?
अहिले त्यो समग्र सुरक्षा अवस्थाको मूल्याङ्कन गरेर त्यसका सम्बन्धित सबै क्षेत्रहरूसँगबाट अब शान्ति सुरक्षाको हिसाबले सबैले संयमता अपनाउनु पर्ने अवस्था छ। त्यो गरेर हामी फर्दर त्यसको एस्केलेट नहोस् भनेर त्यसतर्फको काम गरिरहेछौँ।
सबैलाई ढुक्क पार्न सक्नुहुन्छ?
सबैले मिलेरै गर्ने हो।
हस्, हस्, धन्यवाद।
हस्, thank you, thank you.